स्वस्थानी देवीलाई मनले नमस्कार, भक्तजनलाई नारायणले लाउनुहुन्छ पार।
यं बर्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदो कर्मोपनिषदैर्गायन्ति सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति योगिनो एशान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः।
श्री स्वस्थानी देवीलाई।
श्रीमान् चन्दनचर्चितो जलवको शुक्लाम्बरा मल्लिका मालालं कृतकुण्डल परिविलासदमुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भुजे वसुतमै त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमां। नारायणी नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। श्री हरे नमः। यस च्यानललाई सुनिदिनु होला, श्रवण गरिदिनु होला। अध्याय 26। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन नवराजले आफ्नै महतारी गोमाछेउ भने, हे माता, ईश्वरीको कृपाले हामी यहीँ राजा भयौँ। अब आफ्ना राज्यमा जति भएका ब्राह्मणहरूलाई डाकी भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिउँ। यस्ता जन्ममा दान गर्नाले फेरि अर्को जन्ममा पाउला। यति नवराज राजाले भनेपछि गोमा भन्छन्, हे पुत्र, तैँले भलो भने यस धर्ममा तेरो चित्त लागोस्। गोमा भनी मन्त्रीलाई अराई सामग्री तयार गर्नलाई ब्राह्मणहरूलाई निमन्त्रण गर्न पठाउँदाखेरि चन्द्रज्योति नगरका तेरा सङ्गीहरूलाई पनि निमन्त्रण गर्न पठाएस्। फेरि स्त्री चन्द्रावती माइत गएकी छ, लिन पठाएस् भनी गोमाले भनेको वचन सुनेको नवराजले हवस् भनी मन्त्रीलाई डाकी भने, हे मन्त्री, हाम्रा राज्यमा जति ब्राह्मण छन् सबलाई भोजन गराउँछ, सामग्री तयार गरेर ब्राह्मणलाई निमन्त्रण गर्न पठाओ। चन्द्रज्योति नगरमा मेरा सङ्गीहरू छन्, तिनलाई पनि डाक्न पठाओ। वरुणपुरमा अग्निस्वामी नाम गरेका ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रावती मेरी स्त्री हो, उसलाई पनि डाक्न पठाऊ। मेरा ससुरा ससुरालाई पनि तिम्रा ज्वाइँ नवराज लावण्य देशका राजा भए आजका 4 दिनमा आइपुग्नु भनी डाक्न पठाऊ भनी हुकुम दिएर मन्त्रीले अवश्य भनी लावण्य देशका राज्यमा बसेका सबै ब्राह्मणलाई निमन्त्रण गर्न पठाए। सामग्री पनि तयार गरे। चन्द्रज्योति नगरमा नवराजका सङ्गीहरूलाई पनि डाक्न पठाए। चन्द्रवतीलाई बोलाउन डोलेहरू पठाएर वरुणपुरमा गई अग्निस्वामीको घर कुन हो भनी सोध्न लागेर कसैले यहीँ भनी बताइदियो र घरभित्र पछि बोलाए। चन्द्रावतीले सुनि झ्यालबाट हेरी को हो, कहाँबाट आयो भनी सोधिन् र डोलेहरू भन्छन्, नवराज राजाले पठाएर लावण्य देशदेखि आयौँ भनी बिन्ती गरे। तब चन्द्रावती फेरि सोध्दछिन्, हे डोले हो, तिमीहरूले नवराजलाई राजा भन्यौ, आश्चर्य कुरा गर्यौ, कसो गरी राजा भए त्यो मलाई सब हाल भन भनिन् र डोलेहरू भन्छन्, लावण्य देशमा राजा नहुँदा हात्तीलाई राजा खोज्न पठाएको थियो। त्यस बखत नवराज ब्राह्मणलाई देखिन हात्तीले सुवर्ण कलशले अभिषेक गरी फुलको माला पहिराइदियो र लोकले दरबारमा लगी राजा तुल्लाई चन्द्रावती रानी कहाँ छन् खबर गरिदियो। चाँडो नगई राजा हामीदेखि रिसाउनेछन्। यति डोलेहरूका वचन सुनि चन्द्रावतीले मनमा आनन्द गरी चन्द्रावती नाउँ गरेकी उनकी पत्नी म हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरी, हे महारानी, चाँडो जाउँ, विलम्ब नगर्नु हवस्, तपाईँका बाबा महतारलाई आजका चार दिनमा आइपुग्नु भनी निम्ता पठाएको छ, हामीले चिनेको छैन, तपाईँले भन्नु पर्यो भनी भन्दा चाँडो माथि गई आफ्ना बाबा महतारीसित नवराज राजा भएको कुरा गरी आफूलाई पनि लिन आएको वृत्तान्त कहिन्। तपाईँहरूलाई पनि आजका 4 दिनमा आइपुग्नु भनी पठाएको रहेछ, आज्ञा दिए म जाँदिउँ भनी यति चन्द्रावतीका वचन सुनि अग्निस्वामी बहुत खुसी भई, धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री बहुत धन्य भनी मेरा छोरी पनि राजा रानी भई भनी नाना अलङ्कार वस्त्र पहिराई, हे पुत्री, तैँले जन्म लिएको सुफल भयो, विलम्ब गर्नु छैन, जा भनी बिदा दिएर चन्द्रावती रानीले अवश्य भनी डोलेहरूलाई खानापिना दिई बाबा महतारीलाई प्रणाम गरी आफ्ना छिमेकी साथीसँग पनि बिदा भई लावण्य देशमा जान भनी हिँडिन् र लोकहरूले भन्न लागे, चन्द्रावतीले आफ्ना पुरुष परदेशमा गएका दुःखमा परेकी सासूलाई एक्लै छोडी माइत बसेकी यस्ती अपराधी रानी भई भनी कुरा गर्न लागे। चन्द्रावती त्यहाँदेखि गई ठुला वनमा पुगिन्। कस्तो वन भने कहिले मृग बनेल इत्यादि वनचर जन्तु स्त्री पुरुष सहित भई शीतल ठाउँमा बसिरहेका, कहीँ राजहंस आदि पंक्षीहरू पोखरीमा खेलिरहेका, गुराँस पलास नाना वृक्षका फल फुलेका शोभायमान भएका, भ्रमर मधुकर अनेक चराचुरुङ्गीले गुन्जायमान भए। यस्तो वनमा पुग्दा टाढेबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देखेर तब डोलेहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, यहाँ पर गई केही खाइ आउँछौँ, तपाईँ एक क्षण यहीँ बस्नुहोस् भनी प्रधानीले डोली अडाई चन्द्रावतीलाई एक्लै छाडी त्यहाँ के रहेछ भनी हेर्न गएर अप्सराका नजिक पुगी तिमीहरू को हो, कहाँबाट आयो, कुन देवताको व्रतली पूजा गरेको भनी डोलीहरूले सोधेर अप्सराहरूले भने, हे मनुष्य हो, श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेका छौँ। यी देवता उनै श्री ईश्वरी हुन्, उनी श्री स्वस्थानी परमेश्वरी हुन्, हामी स्वर्गका अप्सरा हौँ भनी बताए। यदि अप्सराका वचन सुनि यो व्रत हामीले पनि गर्नुहुन्छ कि भनी डोलीहरूले सोधेर अप्सराहरूले हुन्छ भन्दा डोलीहरूले मनमा हर्ष मानी हामीसित सामग्री छैन, तपाईँहरूले को संसर्गमा हामीलाई पनि व्रत गराउनुहोस् भनेर अप्सराहरूले आफ्ना संसर्गमा व्रत गराए। अर्काको भारी बोकी ज्याला दिइरहेको द्रव्य भेटी चढाए। व्रत गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जो मनुष्यले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला अथवा तिनको महिमाको पुस्तक लेखाई घरमा राख्ला, त्यसको सम्पूर्ण पाप, दुःख, दरिद्र, शोक, सन्ताप नाश हुँदै जाला। अन्त्यकालमा दिव्य भई देह भई कैलाशमा बस्न पाउला। बाटो लागेका तिमीहरूले अति श्रद्धा गरी व्रत गरेर धन्य रहेछौ भनी अप्सराहरू स्वर्ग गए। डोलीहरू पनि त्यहाँदेखि फर्किन्द्रावती भएका ठाउँमा आई हाजिर हुँदा भए। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्मा कुमारका सम्म श्री स्वस्थानी परमेश्वर व्रत कथां नवराज राज्याभिषेक नाम षड्विंशोऽध्याय। हरे नमः। ओम उपनयितु मङ्गलं वा सकल जगन् मङ्गलालय श्रीमान दिनकर किरण निबोधित कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सत्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तो निर्भया अपुत्र पुत्रिणा सन्तो पुत्रिणा सन्तो पुत्रिणा अधना निर्धना सन्तो जीवन्तो शरदां शतं तत्रैव गङ्गा यमुना यत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यथा चुदोद्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या वर्माच्युत शङ्कर प्रकृतिवैरदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यपहा। कायेन वाचा मनसन्दरेर्वा बुद्ध्यात्मनाद्वा प्रकृति स्वभावाद्वा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। एक बार बोले श्री स्वस्थानी माता की जय हो, श्री स्वस्थानी की जय हो, श्री स्वस्थानी की जय हो।